स्वागत छ मेरो युट्युब च्यानलमा। म विवेक हाल दुबईबाट। म एज अ लाइफ गार्डको रूपमा काम गरिरहेको छु दुबईमा। आज चाहिँ तपाईँहरूलाई लाइफ गार्डको हैन, बिच लाइफ गार्ड र पुल लाइफ गार्डको के कुराहरू, के के कुरामा चाहिँ डिफ्रेन्स छ, सबै कुराहरू म भन्ने नै छु। तपाईँहरूले राम्रोसँग सुनिदिनु होला, ध्यान दिएर सुनिदिनु होला। मलाई चाहिँ मैले यो 4-5 वर्षको मेरो एक्सपिरियन्सले चाहिँ के भन्छ भने मलाई चाहिँ बिच लाइफ गार्डभन्दा पुल लाइफ गार्ड नै ठिक लाग्छ है। मेरो हिसाबमा चाहिँ होला को अब साथीभाइहरूको होइन बिच मनपर्ने पनि हुन्छ, तर प्रायलाई चाहिँ लाइफ गार्ड काम गर्नलाई चाहिँ पुल लाइफ गार्डमा नै मनपर्छ है सबैजनालाई चाहिँ। अनि पुल लाइफ गार्डको कुरा गर्नु पर्दा चाहिँ पुल लाइफ गार्ड चाहिँ तपाईँको पुल लाइफ गार्ड भन्ने बित्तिकै घर अथवा घरमै त होला नि होइन भन्ने हुन्छ नि त, मान्छे सोच्छ नि त घरमा नै हो, प्राय घरहरूमै हुन्छ पुल लाइफ गार्ड। पुल लाइफ गार्डको चाहिँ सुरुमा म स्टार्ट गर्नु पर्दा लाइसेन्सको कुरा गर्छु। लाइसेन्सको लागि 100 मिटर स्विमिङ गर्नुपर्छ होइन, 100 मिटर स्विमिङ गर्नुपर्छ। अनि त्यहाँ डमी उचाल्नु पर्ने हुन्छ 2 मिटर पानीभित्र छिरेर। त्यसपछि साइक्लिङ हुन्छ होइन, वाटर टेट भन्छ, वाटर टेट 3 मिनट अथवा 5 मिनट गर्नुपर्ने हुन्छ पुल लाइफगार्डको लागि। अनि एक्जाम हुन्छ, एक्जाममा उनीहरूले सबै सिकाउँछ होइन, सिकाउँछ अनि हामीले एक्जाम दिनुपर्ने हुन्छ। अनि साथीहरू पुल ओपनिङ टाइम चाहिँ कस्तो हुन्छ भने पुल ओपनिङ टाइम चाहिँ 6 AM to 12 AM सम्म पनि हुन्छ होइन। पुलहरू कतिपय पुलहरू 6 AM 5 AM to 12 AM पनि हुन्छ, 5 AM to 1 AM पनि हुन्छ है। कुनै पुलहरू बिजी भएको पुलहरू चाहिँ ओपनिङ टाइम चाहिँ यस्तो हुन्छ। अनि पुल लाइफगार्डमा चाहिँ कस्तो हुन्छ भने पुल वरिपरि हेर्ने सबै सफा गर्नुपर्छ होइन, पुरै सफा राख्नुपर्छ क्या गेस्टको लागि। अनि बिहान आउने बित्तिकै पुलको टेम्परेचर हेर्ने होइन, क्लोरिन pH सबै हेर्नुपर्छ क्या लाइफगार्डले नै। कुनै ठाउँमा चाहिँ तपाईँको इन्जिनियर टिमले पनि हेरेर आउँछ, पुल अटेन्डेन्टहरूले पनि हेरेर आउँछ कुनै कुनै ठाउँमा। अनि प्रायमा चाहिँ मैले काम गरेको 4-5 वटा ठाउँमा चाहिँ म आफैले नै चेक गर्थेँ कि pH क्लोरिनहरू सबै। अनि अर्को कुरा आयो भ्याकुम पनि। भ्याकुम पनि ठाउँ हेरी हेरी हुन्छ, लोकेसन हेरी हेरी हुन्छ। यहाँ चाहिँ हामीले गर्नु पर्दैन होइन, यहाँ चाहिँ इन्जिनियरको टिमले गर्छ भने अरू ठाउँतिर पनि त्यही पुल अटेन्डेन्टहरूले गर्ने गर्छ क्या भ्याकुम। तर प्रायमा चाहिँ लाइफगार्डले भ्याकुम गरे, प्राय ठाउँहरूमा चाहिँ लाइफगार्डले भ्याकुम गर्नु पर्दैन। अनि पुलमा चाहिँ गेस्टहरू पुल हेरी हेरी हुन्छ होइन। अब मेरोमा त्यति गेस्टहरू आउँदैन होइन, मेरोमा म्याक्सिमम् आउने भनेको 15-20 जना हो। अनि साथीहरू अरू लोकेसन हेरी हेरी हुन्छ होइन, अरू ठाउँमा लोकेसन अनुसार मेन पुल भन्छ होइन। मेन पुलमा चाहिँ तपाईँको 200 देखि 300 सम्म गेस्टहरू पनि हुन्छ क्या, नुहाइरहेको हुन्छ। त्यसमा चाहिँ अलिकति गाह्रो हुन्छ पुल लाइफगार्डलाई, अलिकति 200-300 जना भनेको धेरै हो होइन, बच्चाहरू पनि खेलिरहेको हुन्छ, बुढोपाका सबै खेलिरहेको हुन्छ। अनि तिनीहरूलाई एकदम प्रपर हेर्नुपर्छ क्या, तिनीहरूलाई केही भइहाल्यो भने लाइफगार्डलाई अलिकति गाह्रो हुन्छ। अनि अब पुलमा, अब मेरो पुलमा त अब प्राय म गेस्टहरूसँग मात्रै बोल्छु होइन, तपाईँको मनोबल बढ्छ, तपाईँको स्किल्स बढ्छ होइन, तपाईँको इङ्ग्लिस बोल्ने स्किल्स बढ्छ पुल लाइफगार्डहरूमा चाहिँ होइन। कुनै कुनै लोकेसन हुन्छ त्यस्तो गेस्ट नै आउँदैन क्या। ठ्याक्कै मैले सम्झना आयो, मैले सुरुमा गर्ने भिल्ला थियो होइन, भिल्लामा गेस्टै नआउने, दिनमा जम्मा 3टा 4वटा मात्रै हुन्थ्यो क्या। त्यस्तो पनि ठाउँमा मैले काम गरेँ लाइफगार्ड। अनि अहिले चाहिँ यहाँ चाहिँ अब गेस्टसँग बोल्नुपर्ने होइन, सबै सर्भिसहरू गर्नुपर्ने गरिरहेको छु यहाँ चाहिँ। अनि अब सेलरीको कुरा गर्नुपर्दा बिच लाइफगार्डभन्दा पुल लाइफगार्डको स्यालेरी चाहिँ अलिकति कम हुन्छ है साथीहरू।
तपाईँहरूलाई जानकारी गराउन गएँ। बिच लाइफगार्डभन्दा पुल लाइफगार्डको स्यालेरी चाहिँ अलिकति कम हुन्छ। मैले जानेको चाहिँ, मैले एक्सपिरियन्स लिएको चाहिँ यति नै छ होइन। पुल लाइफगार्डको यदि साथीभाइहरू पनि टन्नै छ, हाम्रो नेपाली साथीभाइहरू पनि टन्नै काम गरिरहेको हुन्छ छन् होइन दुबईमा। केही एक्सपिरियन्स केही चाहिँ मैले छुटाएको छ भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, म त्यही कमेन्ट अनुसार अगाडि बढ्नेछु होइन। अनि साथीहरू, अब मैले कुरो गर्न जाँदैछु बिच लाइफगार्ड है। Beach lifeguard to be honest मैले चाहिँ बिच लाइफगार्ड चाहिँ गरेको छैन होइन। मेरो साथीले गरेको छ, मैले बुझेको छ होइन, मैले हल्का जानकारीहरू प्राप्त गरेको छ, त्यो हिसाबले म तपाईँहरूलाई भन्न गइरहेको छु। ध्यान दिएर सुनिदिनु होला साथीहरू। बिच लाइफगार्डको चाहिँ सुरुमा मैले स्टार्ट गर्नु भन्दा लाइसेन्सको कुरो गर्नुपर्दा लाइसेन्सको लागि पनि स्विमिङ, अब पुल लाइफगार्डमा 200 थियो भने के अरे पुल लाइफगार्डको लागि 200 मिटर छ भने बिच लाइफगार्डको लागि 400 मिटर हुन्छ क्या, दोब्बर हुन्छ क्या। त्यसको स्विमिङ एकदम वेल चाहिन्छ, एकदम राम्रो चाहिन्छ। स्विमिङ गर्नेवालालाई मात्रै त्यहाँ सेलेक्ट गर्छ होइन। स्विमिङ पनि 400 मिटर गर्नुपर्छ। अनि त्यही हो, अरू गर्ने प्रक्रियाहरू चाहिँ सेम नै हुन्छ, तर स्विमिङ चाहिँ अलिक बढी नै गर्नुपर्छ बिच लाइफगार्डले। अनि बिच लाइफगार्ड भनेको पुल होइन। बिच भन्ने बित्तिकै हामीले के सम्झना आउँछ भने समुद्र के, समुद्रको छेउमा हुन्छ, त्यहाँ आफ्नो एरिया हुन्छ, त्यो एरिया तोकिएको हुन्छ, त्यो एरिया तोकिएको बिचमा त्यो बालुवाको छेउमा एउटा काठको चेयर राखेको हुन्छ, कुर्सी राखेको हुन्छ, त्यसमा हामीले बसेर जस्तो के अरे समुद्रमा पौडिन आउने गेस्टहरूलाई हेर्ने हो क्या बिच लाइफगार्ड भनेको। अनि अर्को कुरा बिच लाइफगार्डकोमा चाहिँ अलिकति डेन्जर पनि छ है। त्यहाँ जेलीफिसहरू आउँछ होइन, जेलीफिसहरूको डेन्जर हुन्छ, त्यो लाइफगार्डले नै रेस्पोन्सिबिलिटी लिनुपर्छ। अनि पुल लाइफगार्ड त धेरै सानो हुन्छ होइन, 25 मिटर जस्तो हुन्छ नि त। त्यहाँ त अब 100-200 मिटरसम्मको फैलिएको ठाउँमा स्विमिङ गर्न लाउँछ, स्विमिङ गर्न अलाउड हुन्छ होइन। त्यो बेला नै त्यो के अरे हावा आउने बेला त्यो पानीको बाफले गेस्टहरूलाई कता कता लाने गर्छ क्या, स्विमिङ नआउनेहरूलाई त गाह्रो हुन्छ। अनि त्यो बेला चाहिँ अलिकति गाह्रो हुन्छ बिच लाइफगार्डलाई। त्यो बेला चाहिँ एकदम एक्टिभ हुनुपर्छ, त्यही भएर स्विमिङ चाहिँ वेल हुनुपर्छ। 200-300 मिटर चाहिँ स्विमिङ एकदम जानेकै हुनुपर्छ बिच लाइफगार्डको लागि। अनि अर्को कुरा आयो, अब त्यहाँ चाहिँ बालुवाले गर्दाखेरि गर्मी मौसममा अलिकति गाह्रो हुन्छ होइन काम गर्नलाई। मलाई हामी जाँदा पनि बिचतिर हामी जाँदा पनि त्यो बालुवामा त्यो तापक्रमको राफले एकदम गाह्रो हुन्छ क्या बस्नलाई। झन् लाइफगार्ड त दिनभरि 12 घन्टा बस्न त धेरै गाह्रो हुन्छ है, त्यो छ। अनि बिचको ओपनिङ टाइम के अरे टाइम ओपन टाइम र क्लोजिङ टाइम भनेको चाहिँ 6 AM to 6 PM, त्यहाँबाट चाहिँ क्लोज, ठ्याक्कै घाम डुब्ने बित्तिकै क्लोज हुन्छ बिच चाहिँ है। 12, 11, 8 बजीसम्म कहिले पनि खुल्दैन। त्यसपछि लाइफगार्डले सब क्लोज गर्छ, त्यहाँबाट स्विमिङ गर्न कोही पनि जाँदैन समुद्रमा। अनि अर्को कुरा साथीहरू, बिच लाइफगार्डमा चाहिँ त्यति गेस्टहरूसँग बोल्ने गर्दैन होइन, डाइरेक्ट कुर्सीमा जाने हो, कुर्सीमा टक्क बस्ने हो, अनि टक्क गेस्टलाई हेर्ने हो है। बेलुका भइसकेपछि मात्रै लाइफगार्ड तल झर्छ, अनि तल त्यो बिचको त्यो बाहिर बाहिर आउँछ के अरे समुद्रको छाल आउँछ नि, त्यो त्यसमा चेक गर्दै जाने, गेस्टलाई बिस्तारै बिस्तारै निकाल्दै जाने बेला चाहिँ लाइफगार्ड तल झरेर आउँछ है। नभए त दिनभरि टक्क कुर्सीमा बस्ने हो। अनि बिच लाइफगार्डमा चाहिँ कस्तो एउटा के प्लस पोइन्ट छ भने, राम्रो प्लस पोइन्ट छ भने त्यहाँ चाहिँ गेस्टहरू डुब्यो भने तर पर पर अलिकति धेरै पर स्विमिङ गर्नलाई अलिकति गाह्रो हुने ठाउँमा होइन, अनि पानीको छालहरू आउने बेला चाहिँ गेस्टहरू डुब्यो भने चाहिँ त्यहाँ चाहिँ बोर्डहरू राखेको हुन्छ क्या, उपलब्ध गरेको हुन्छ। त्यो चाहिँ एकदम गुड पोइन्ट छ होइन, धेरै राम्रो हो त्यो। त्यसपछि चाहिँ गेस्टहरूलाई बोर्डहरू भयो भने चाहिँ गेस्टहरूलाई बचाउन सजिलो हुन्छ नि त होइन, रेस्क्यु गर्न सजिलो हुन्छ। अनि अर्को कुरा बिच लाइफ गार्डमा चाहिँ हामीले यो गर्मी मौसममा चाहिँ एकदम पानी पिउनुपर्छ है। पुल लाइफ गार्ड र बिचमा चाहिँ एकदम धेरै फरक छ। पुलमा पनि पिउनुपर्छ होइन, त्यति चाहिँ होइन बिचको जस्तो, तर बिच लाइफ गार्ड गर्ने हाम्रो नेपाली दाजुभाइहरूले चाहिँ एकदम पानी पिउनुहोस्। म स्टिल अझै पनि गर्मी छ होइन, हामीलाई पनि यहाँ फिल हुन्छ, त्यो कुरा महसुस भइरहेको छ। अनि धेरै पानी पिउनुपर्छ है बिच लाइफ गार्डले चाहिँ, किन भन्दाखेरि त्यहाँ एउटा बालुवा त हुन्छ, त्यो बालुवाको राफ यति आउँछ, डेन्जर हुन्छ क्या गर्मी मौसममा। तर जाडो मौसममा चाहिँ ठिकै हो, जाडो मौसममा चाहिँ एकदम राम्रो हुन्छ काम गर्नलाई पनि। अनि अर्को कुरा बिच लाइफ गार्ड गर्नेलाई चाहिँ होइन, अब सबैको जिज्ञासा हुन्छ बिच लाइफ गार्ड गर्नेको स्यालेरी चाहिँ कति हुन्छ। बिच लाइफ गार्ड गर्नेको स्यालेरी चाहिँ पुल लाइफ गार्डको भन्दा अलिकति बढी नै हुन्छ है, 300-400 500 चाहिँ बढी नै हुन्छ। जस्तो 1700 सप्लाई कम्पनीहरूले पुल लाइफ गार्डको थापिरहेछ भने 17 5 22 2200 जस्तो चाहिँ बिच लाइफ गार्डले थापिरहेको हुन्छ है। मैले जानेको मैले बुझेको यति नै हो साथीहरू होइन। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने कमेन्ट गर्नुहोस्, यदि मेरो कमी कमजोरी छ भने पनि कमेन्ट गर्नुहोस्, म त्यो कमेन्ट अनुसार अगाडि बढ्नेछु। अनि यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस्, लाइक गर्नुहोस् अनि कमेन्ट पनि गर्नुहोस्। अनि नयाँ नयाँ भिडियोहरू हाल्नेछु, लाइफ गार्ड, सेक्युरिटी सबै सम्बन्धी, फुटबल होइन, मेरो स्पेसली चाहिँ मेरो फुटबललाई मैले जोड दिएको छु। तपाईँहरूलाई पनि मन पर्नेछ फुटबल भिडियो होइन, लाइफ गार्डको भिडियो, सेक्युरिटीको भिडियो, सबै भिडियोहरू म हाल्नेछु भन्दै आजलाई बिदा माग्न चाहन्छु। हजुरहरू स्वस्थ रहनुहोस्, हेल्दी रहनुहोस्, फुल्दी रहनुहोस्। Thank you so much भन्न चाहन्छु। Thank you.